आज हामी सप्तरी जिल्लाका जिल्ला सुरक्षा समितिका पदाधिकारीहरू सप्तकोशी नदीमा पानीको बहाव बढेको जानकारी आएपछि हामी संयुक्त रूपमा गएर स्थलगत निरीक्षण गऱ्यौँ। यो 3 बजीसम्मको तथ्याङ्क हेर्दा त्यहाँ 3,93,000 क्युसेक पानी चाहिँ प्रति सेकेन्ड बहाव बढिरहेको छ। 56,000वटै ढोका, सबै ढोकाहरू त्यहाँ खुलेको छ र यो कोशी यो माथि बराज क्षेत्रको चाहिँ पानीको लेभल चाहिँ घट्दो जानकारी आएको छ। र सप्तकोशी पुलको अवस्था हेर्दाखेरि तत्काल चाहिँ हाम्रो सप्तरी जिल्लातर्फ केही क्षेत्रहरूमा स्थानीय तहका हनुमाननगर, कङ्कालिनी र तिलाठी कैलालीका केही वडाहरूमा चाहिँ यदि पानीको बहाव अझ बढेर चाहिँ बाँध फुट्न सक्यो भने, फुट्यो भने हाम्रा दुईवटा स्थानीय तहका केही वडाहरूमा क्षति हुने आकलन हामीले गरेका छौँ। र यसको नियन्त्रणका लागि, यसको रोकथामका लागि तत्काललाई हामीले अब तत्काल हेर्दाखेरि तिलाठी कैलाली र हनुमाननगरका केही वडाहरू प्रभावित हुने आकलन छ र त्यसरी प्रभावित भएमा हामीले स्थानीय तहहरू मार्फत, प्रमुख प्रशासकीय अधिकृत मार्फत, एलयुसी मार्फत, विपद फोकल पर्सन मार्फत र पालिकाका प्रमुखहरू मार्फत स्थानीयवासी समक्ष सूचना पुर्याउने र उनीहरूलाई तत्काल चाहिँ सुरक्षित आश्रयस्थलमा ल्याउने प्लान गरेका छौँ। त्यसको लागि दुवै स्थानीय तहहरूले त्यसको लागि सुरक्षित स्थानहरू पहिचान गरेर बसिसक्यो भने त्योबाट प्रभावित दुईवटा पालिकाका केही वडामा चाहिँ डुबान पर्ने सम्भावना हुन्छ। त्यो सम्भावनालाई हामीले चाहिँ निरुत्साहित गर्नको लागि, निराकरण गर्नको लागि जुन जुन तहको जुन जुन वडामा जुन जुन बस्तीमा प्रभावित हुन्छ त्यो बस्तीमा सतर्कता फैलाउने, सूचना पुर्याउने र त्यहाँ खतरा मुक्त हुन नदिने, खतरा मुक्त बनाउने र यदि त्यहाँ त्यस्तो भइहाल्यो, सिपेजको कारणले डुबान भयो भने त्यहाँ डुबान पर्ने प्रभावित व्यक्तिहरूलाई नजिकैको सुरक्षित स्थानमा ल्याएर राख्ने, त्यसको लागि स्थानीय तहसँग समन्वय भइरहेको छ।